वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार संघीयता विरोधी भएको आरोप लाग्ने गरेको छ। बजेटमा समेत संघीयताको भावना आत्मसात गर्न नसकेको विपक्षीहरूले आरोप लगाउँदै आएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकारले संघीयतालाई असफल बनाउने गरी बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले प्रदेश र स्थानीय तहको अधिकार कटौती गरेर संघीय सरकारले संविधानको भावना विपरीत काम गरेको बताउनुभयो। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
संघीयता विरोधी बजेट यसको सबभन्दा ठुलो विशेषता हो। अब त्यत्रो जनता लडेर मरेर मुलुकमा संघीयता ल्यायो, अब त्यसको मर्म मूल के अरे भावना विपरीत चाहिँ काम भइरहेको छ। अब यो केन्द्रीय सरकारले चाहिँ सबै बजेट चलाउने रे र प्रान्तीय सरकारहरू सब मिलाएर चाहिँ 20% भन्दा पनि तलको बजेट चाहिँ पाउने रे। अन्त के हो, हामी त संघीयता भनेको स्वायत्त प्रदेशहरू माग्या हो, अधिकार सम्पन्न प्रदेश माग्या हो, जनता त्यसको लागि पो लडेका थियो त। त यहाँ त संघीयतालाई यो लङ्गौटी लगाइदिने काम पो गरे त।